सकिँदैन तबसम्म मलाई निन्द्रा पनि लाग्दैन। आमेन। भरे बेलुका सकेपछि मात्रै म आफ्नो थकान महसुस गर्छु। म 120 किलोको मान्छे हो। आमेन।
Amen.
म थाकेन भने तपाईँ थाक्ने को? आमेन।
Amen.
मलाई निन्द्रा लागेन, तपाईँलाई निन्द्रा लागेन भने फेरि बिजोग नि। घरिघरि यसो भिडियो पनि देखाउँदैन, सुतेको मान्छेलाई देखाउँदैन। अन्त म युट्युबमा हाल्छु। Praise the Lord.
Hallelujah.
हामी मेरो मेसेज सकेको छैन, त्यो मेसेज हामी कन्टिन्यू गर्छौँ। हामी के सिक्दैछौँ? स्वस्थ मण्डलीको चिन्हहरू, Marks of the healthy church. यदि स्वस्थ मण्डली हुनु हो भने त्यो मण्डलीको चिन्हहरू के के हुन्? तिनवटा कुरो मात्रै हेऱ्यौँ। त्यो चाहिँ के अरे? बाइबल अध्ययन गर्ने मण्डली, नम्बर 1। नम्बर 2 चाहिँ प्रार्थना गर्ने अनि भिजिटिङ गर्ने मण्डली। नम्बर 3 चाहिँ आत्मा अनि सत्यतामा आराधना गर्ने मण्डली। हालेलुया।
Praise the Lord.
यो छैन भने चाहिँ हुनुपर्छ। अब हामी चौथोमा जानेछौँ, लभिङ वान अनदर चर्च, एकअर्कालाई प्रेम गर्ने मण्डली। एकअर्कालाई के गर्ने मण्डली अरे?
प्रेम गर्ने।
प्रेम गर्ने मण्डली। हालेलुया।
Praise the Lord.
यी दिनहरूमा मण्डलीमा प्रेम सेलाएर जाँदैछ। हामी बाइबलले भन्छ, यदि देख्ने भाइलाई हामीले प्रेम गरेनौँ भने हामीले कसरी भन्नु नदेखेको परमेश्वरलाई हामी प्रेम गर्छौँ? You are unable to love the brother who you see. Then how you can claim, how you can say that you love God? परमेश्वरलाई म माया गर्छु भन्न भने पनि हुन्छ। तपाईँलाई देख्ने भाइहरूलाई तपाईँले प्रेम गर्नुपर्छ। आमेन।
Amen.
मण्डलीमा सबैजना हाम्रो एउटा परिवार हो। जसरी मण्डलीमा भाइहरू हुन्छ, दिदीबहिनीहरू हुन्छ, आमा बाउ हुन्छन्, यो मण्डली धेरै परिवार मिलेको एउटा मण्डली हो, एउटा परिवार हो। It's a big family, एउटा परिवार हो। अनि मण्डलीमा प्रेमको खाँचो हुन्छ। आमेन।
Amen.
मण्डलीमा प्रेम छैन भने त्यो मण्डली बाइबल अनुसार बाइबलीय मण्डली होइन। त्यो बाइबलले भन्छ, लभ वान अनदर। हामी त्यो वचन पढ्नेछौँ। पहिलो यूहन्ना 3:11 यस्तो भन्दछ, The message you heard from very beginning is this: we must love one another. अनि पहिलेदेखि नै तिमीले यो सन्देश सुन्दै आएका छौ, हामीले एकअर्कालाई के गर्नुपर्छ अरे? प्रेम गर्नुपर्छ, गर्नै पर्छ भनेको त मस्ट, नगरिकन हुँदैन। एउटाले अर्कोलाई के गर्नुपर्छ अरे? मण्डलीमा तपाईँको कोही पनि शत्रु हुँदैन। यी दिनहरूमा मण्डलीमा ईर्ष्या, विरोधहरू, जलनहरू धेरै काम गरिरहेको छ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई जयमसी गर्नु पनि साह्रो पर्छ। येशूले भन्नुभयो, जसलाई तिमीले माया गर्छौ उसलाई नमस्ते भन्नु कुनै ठुलो कुरो होइन, त्यो त पापीले पनि गर्दछ। प्रभु नपाएकोले त्यसो गर्दा, प्रभु पाएकोहरूले के गर्नुपर्छ? एकअर्कालाई के गर्नु पर्यो? माया गर्नु पर्यो। यी दिनहरूमा प्रेम सेलाउँदै जाँदैछ। त्यसै इफिसीको मण्डलीलाई भन्यो, तिमीले मलाई धेरै प्रेम गर्थ्यौ पहिला, तर अहिले तिम्रो प्रेम सेलाएर गएको छ। मण्डलीमा प्रेम सेलाउँदै जाँदैछ। परमेश्वरप्रतिको प्रेम अनि एक अर्काप्रतिको प्रेम। आमेन।
Amen.
यी मण्डलीमा विश्वासीहरू दिन प्रतिदिन स्वार्थी हुँदै जाँदैछ। मेरै मेरो मात्रै, आफ्नो मात्रै, my my my, बाँकी जाए भाडमा। हामी आफ्नै मात्रै हेर्छौँ। हामी अरूको दुःखलाई आफ्नो दुःख सम्झिँदैनौँ, अरूको समस्यालाई आफ्नो समस्या सम्झिँदैनौँ हामी। एक अर्कालाई प्रेम गर्नु। आमेन। बाइबलले भन्छ, प्रेम को छोडकर किसी बात में ऋणी नहोना। प्रेमलाई छोडेर कुनै कुरोमा कर्जदार नहुनु। बाइबलले भन्छ, तेरो शत्रु भोकाउँछ भने त्यसलाई किन, तेरो शत्रु प्यासा छ भने तिर्खाउँछ त्यसलाई पिला, त्यसो गर्नाले त्यसको टाउकोमाथि त्यो भुप्रो जल्दै गरेको भुप्रो आँधी आउँछ। आमेन।
आमेन।
बाइबलले शत्रुलाई पनि प्रेम गर्नु अनि शत्रुको निम्ति सताउनेको निम्ति पनि प्रार्थना गर्नु भनेर बाइबलले हामीलाई भन्दछ प्रिय। आमेन। के तपाईँले एकअर्कालाई प्रेम गर्नुहुन्छ? तपाईँको मण्डलीमा आज कस्तो प्रेम छ? तपाईँले यदि प्रेम छ भने सपोज एउटा घरले आशिष पायो भने, एउटा घरले आशिष पायो भने त्यो मण्डलीले आशिष पाएको। आमेन। कसैको छोराले गभर्मेन्ट नोकरी पायो भने कसलाई आशिष हुन्छ? मण्डलीलाई आशिष हुन्छ। यदि चर्चको एउटा छोरा ठुलो अफिसर भयो भने, चर्चको छोरी ठुलो अफिसर भयो भने कसको नाम हुन्छ? मण्डलीको नाम हुन्छ। यदि मण्डलीमा कसैले काम बिगार्यो भने सिधै भन्छ त्यो मण्डलीको भन्छ। काम बिगार्दा यदि मण्डलीको नाम आउँछ भने राम्रो काम गर्दा पनि मण्डलीको नाम आउँछ। आमेन। एक अर्कालाई प्रेम गर्नु प्रिय, लभ वान अनदर। आमेन। मण्डलीमा तपाईँ कोही पनि शत्रु हुँदैन। तपाईँलाई एकदमै माया गर्नेहरूलाई एकदमै तपाईँले माया गर्ने, उसलाई मात्रै जय मसीह भन्ने, अनि जसलाई मन पर्दैन त्यसलाई हामी के नभन्ने? हजुर जय मसीह नभन्ने। त्यो कुरोहरू देख्दैछौँ हामी, त्यो कुरो मण्डलीहरूमा हुँदैछ। यो एउटा मण्डली होइन, म विश्वभरिको मण्डलीलाई भन्दैछु। आज म एक अर्काले के गर अरे? पहिल्यैदेखि सुन्दै आएको छ तिमीहरूले कि एक अर्काले के गरेर प्रेम गर। यूहन्ना 3:34 भन्छ, त्यसलाई हामी पढिदिनेछौँ नेपालीमा पनि, म पहिला इङ्ग्लिसमा पढ्छु। यूहन्ना 13:34, And now I give you a new commandment, love one another as I have loved you, so you must love one another. यीशुले चेलालाई के भन्नुभयो? 13:34, 13:20, 34.
13को 13:24।
एउटा नयाँ आज्ञा म तिमी
म एउटा नयाँ आज्ञा तिमीहरूलाई दिँदैछु। यीशुले मण्डलीलाई, यीशुले हरेक विश्वासीलाई एउटा नयाँ आज्ञा दिनुहुँदैछ,
कि तिमीहरू आपसमा प्रेम गर,
तिमीहरू आपसमा के गर अरे? प्रेम गर,
प्रेम गर।
जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु।
जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु। यीशुले मण्डलीलाई प्रेम गरेर, यीशुले के भनौँ चर्चलाई प्रेम गरेर आफ्नो प्राण अर्पण गर्नुभयो। यीशुले मण्डलीलाई प्रेम गर्नुभयो। Jesus loved his church and gave himself. मण्डलीलाई प्रेम गरेको हुनाले उहाँले आफैलाई के गर्नुभयो? समर्पण गर्नुभयो। यदि प्रेम गर्छ भने तपाईँले कुनै कुनै पनि किमत, यदि तपाईँले कसैलाई माया गर्नुहुन्छ भने उसको बर्थडेमा, उसको कुनै पनि म्यारेजमा, एनिभर्सरीमा तपाईँले बहुमूल्य गिफ्ट लानुहुन्छ अनि पैसा खर्च गरेको तपाईँलाई थाहा नै हुँदैन, किनभने तपाईँले त्यो व्यक्तिलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। आमेन।
Amen.
जसलाई तपाईँले माया गर्नुहुन्छ तपाईँले सुनको औँठी पनि किनेर दिनुहुन्छ, किन त्यसलाई माया गर्नुहुन्छ। अनि मायामा पक्षपात किन? Why there is partiality in love?
John 3:34.
यीशुले मैले तिमीहरूलाई माया गरेको जस्तै तिमीहरूले पनि के एकअर्काले के गर अरे?
13:34. John 13:34.
माया गर। पुरानो नियममा तिमीले पढ्थ्यो दाँतको बदला दाँत, tooth for tooth, eye for eye, आँखाको बदला आँखा फोड, दाँतको बदला दाँत तोड। अनि मण्डलीमा ईंट का जवाब पत्थर से नहीं होना, टिट फर ट्याट। मलाई त माया गर्दैन, म पनि गर्दिनँ। प्रेम चाहिँ नि is not conditional, त्यसलाई प्रेम भन्दैन। शर्त छ भने त्यसमा तपाईँले कन्डिसन राख्नु, that is not called love.
John 3:11.
त्यसले मलाई माया गरे मात्रै म माया गरेँ, मसँग बोल्यो मात्रै म बोल्ने, त्यसलाई प्रेम भन्दैन। तपाईँले यीशुलाई प्रेम गरेर तपाईँले यीशुले तपाईँलाई प्रेम गरेको होइन। When were we still sinners, Christ died for our sins. हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। आमेन।
Amen.
Praise Lord.
तपाईँ पापी छ र तपाईँले यीशुलाई परमेश्वरलाई माया गरेर यीशु आएर मरेको होइन। तपाईँ पापी छँदै यीशु तपाईँको निम्ति के गर्नुभयो? मर्नुभयो। अनि परमेश्वरले पापीहरूलाई माया गर्नुहुन्छ। आमेन। के तपाईँले एकअर्कालाई माया गर्नुहुन्छ? यहाँ कति माया गर्नुहुन्छ? यीशुले यस्तो माया गर्नुभयो हामीलाई, आफ्नो प्राण अर्पण गर्नुभयो। एउटा नयाँ आज्ञा हो मण्डलीको निम्ति। म तिमीहरूलाई भन्दछु, नयाँ आज्ञा दिँदछु, मैले तिमीहरूको निम्ति तिमीलाई प्रेम गरेको जस्तै तिमीहरूले पनि एकअर्कालाई के गर? प्रेम गर। आमेन।
Amen.
परिवारमा जस्तो प्रेम हुन्छ, तपाईँको परिवार मात्रै प्रेम होइन, त्यो सबै परिवारमा त्यस्तै प्रेम हुनुपर्छ। समस्त मण्डलीमा एउटा प्रेम हुनुपर्छ। आमेन।
Amen.
मण्डलीमा ठुस्का ठुस्की चल्दैन, बुझ्नुहुँदैछ? मण्डलीमा ईर्ष्या जलनले काम गर्नु हुँदैन। यदि तपाईँले पहिलो कोरिन्थी 13 अध्याय पढ्नु तपाईँलाई थाहा हुन्छ प्रेम के हो। प्रेमले के गर्दैन? प्रेमले ईर्ष्या गर्दैन, प्रेमले क्रोध गर्दैन, प्रेमले डाहा गर्दैन, प्रेमले सबै कुरो सहन्छ। के त्यहाँ लेखेको छ? प्रेम यस्तो, प्रेम यस्तो, प्रेम यस्तो, प्रेम यस्तो। त्यो मण्डलीले लेखेको, संसारको निम्ति होइन। आमेन। बाइबलले भन्छ गड is love, परमेश्वर प्रेम हुनुहुन्छ। म पहिला जवान हुँदाखेरि म 48 किलोको थिएँ। कति अरे? म 48 किलोको थिएँ। मेरो फेसन हेर्ने लायकको हुन्थ्यो त्यति बेला। रिबोकको जुत्ता लाउँथेँ मैले। 86मा म 1200को जुत्ता लाउँथेँ। 86मा 1200को भन्दा आजभन्दा 31 वर्ष अगाडि कति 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 अहिलेको दाम कति होला त्यो? रिबोकको जुत्ता लाउँथेँ, जिन्स लाउँथेँ म। अनि मेरो जिन्स अनि भित्र टी सर्ट, त्यहाँ टी सर्ट हुन्थ्यो, बाहिर जिन्स हुन्थ्यो। मेरो जिन्सको बटन लाउँदैन थियो, यस्तो परेको हुन्थ्यो। 25वटा ब्याजी आउँथ्यो मेरो। कपाल दामी थियो मेरो, आसो नेट बनाउँथेँ मैले। अनि चस्मा लगाएर, चस्मा पनि यहाँ फेरि के अरे? आमेन। त्यो ब्याजमा एउटा ब्याज थियो, के हो sir? God is love. A love is God. प्रेम चाहिँ परमेश्वर, संसारको निम्ति प्रेम चाहिँ के अरे? परमेश्वर। तर होइन, बाइबलले भन्छ परमेश्वर प्रेम। आमेन।
Amen.
Love is not God, but God is love. प्रेम परमेश्वर होइन, तर परमेश्वर प्रेम हुनुहुन्छ। आमेन।
Amen.
हामी यसकारण एकअर्कालाई प्रेम गर्छौँ किन परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामी एकअर्कालाई किन प्रेम गर्छौँ? किन परमेश्वर प्रेम हुनुहुन्छ। आमेन।
Amen.
प्रेमको मूल्यलाई बुझ्नुहोस् प्रियहरू। प्रेम चाहिँ incomparable. Love is always incomparable. प्रेमलाई हामी तुलना गरेर तुलना गर्न सक्दैनौँ। तपाईँले एकअर्कालाई कस्तो प्रेम गर्नुहुन्छ? यीशुले आज्ञा दिनुभयो एकअर्कालाई प्रेम गर। आमेन।
Amen.
Hallelujah.
Praise the Lord.
एउटा म रियल घटना बताउँदैछु। मैले धेरैपल्ट त्यो बताइसकेको छु, धेरै जग्गा बताउँछु। एउटा मिसनरी बुढाबुढी अमेरिकाबाट अफ्रिकामा सेवकाई गर्न गएछ। अनि उनीहरूको गाडी थिएन नयाँ ठाउँमा, उनीहरू बसमा गएर ट्र्याक्सहरू बाँड्थ्यो अरे, भिजिटहरू गर्थ्यो अरे। गर्दा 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 एक दिन बस आउँदा आउँदा त्यो बस एक्सिडेन्ट भएछ। अनि दुईजना बुढाबुढी बसिराखेको, एक्सिडेन्ट हुने बित्तिकै त्यो अब यसरी उयो हुँदाखेरि हिर्काउँदाखेरि त्यो अगाडिको त्यो सिट हुन्छ नि, सिट यसरी अगाडि यसरी आएपछि त्यो रड चाहिँ बुढीको खुट्टामा आएर अड्केछ अरे। अनि त्यो सिटले के गर्यो, त्यो सिटलाई के गरिदियो, अड्काइदियो। अनि त्यति मात्र होइन, त्यो बसमा आगो लाग्न थालेछ। त्यो बसमा के लाग्न थाल्यो?
आगो।
आगो लाग्न थाल्यो। अनि बुढा यसरी फुत्त निस्कियो, तर बुढी निस्किन सकेन। बुढा भाग्न खोजेको तर बुढी भाग्न सकेन। यसो हेरेको त बुढी त फसिएछ अरे। उसको श्रीमती चाहिँ त्यो रडले गर्दा फसेको, त्यो माथि गाडीमा के लाग्न थाल्यो, आगो लाग्न थाल्यो। उसले कोसिस गर्यो त्यो रड हटाउनु, तर उसले सकेन। उसको बुढाले कतिको सबैजना भाग्यो, उसको बुढाले पुरा हटाउँदैछ, के गर्न सक्यो, त्यो हटाउन सकेन। अब के गर्ने? बुढीले भन्दैछ तपाईँले मलाई छोडिदिनुहोस्, तपाईँ जानुहोस्, तपाईँ गएर सेवा, तपाईँ सेवा गर्नुहोस्, मलाई छोडिदिनुहोस्, आफैलाई बचाउनुहोस्। बुढाले तराउनु कोसिस गर्दैछ, लास्ट मिनटसम्म उसले कोसिस गर्यो आफ्नो बुढीलाई बचाउनको आमेन।
Amen.
अब आगो पुरा बस्न लागिसक्यो, उसको शीर्षमा आइसक्यो। तपाईँ त्यो अवस्थामा भएको भए तपाईँ के गर्नुहुन्थ्यो? ल बुढी के गर्नु, मैले पुरा कोसिस गरेँ हो, तिमी बुझ्छौ नि म तिमीलाई कति माया गर्छु, कति माया गर्छु। हेलो 1 2 3 4 5 5 बेन्च कुनै वाला, हाँ गाडी एक्सिडेन्ट हो जाएगा। तपाईँ त्यो अवस्थामा भए के गर्ने? हुन्छ बुढी, तिमीमा कतिजना त्यो भन्ने थियो होला, बुढी मैले कोसिस गरेँ, बुझ्यौ होइन तिमीले मलाई कति माया गर्छु, मैले कोसिस त गरेको हो, एक काम गर्नु, अब के गर्नु, तिमीले भन्दैछौ मलाई जानु मन ठिकै छ नि त, अब मैले बचाउने कोसिस गरेको तर सकिनँ, हुन्छ बाई बाई गर्छु। त्यसो गरेन उसले। थाहा छ तपाईँलाई के गर्यो उसले? बुढीलाई बाइबलले भनेको जस्तै, हे पति हो, आफ्नो शरीरलाई प्रेम गरे चाहिँ आफ्नो पत्नीलाई के गर अरे? प्रेम गर। थाहा छ के भयो? सत्य घटना। गाडीमा आगो धन्किँदैछ, ऊ निस्किन सकेको छैन, एउटै काम उसले गर्यो, आफ्नो बुढीलाई के गर्यो? च्याप्प समातेछ। किनभने उसलाई थाहा छ बोल्छ उसलाई, बुढीलाई ट्याप्प समातेछ उसले, अनि छोडेन अरे। आमेन।
Amen.
बुढीलाई अब त्यो आगो आउँदैछ, त्यो आगोले बुढीलाई मात्र होइन बुढालाई पनि भेट्यो। बुढीलाई उसले छोडेर गएन, किनभने उसले आफ्नो शरीरलाई चाहिँ उसको पत्नीलाई के गर्थ्यो? प्रेम गर्थ्यो। दुईजना त्यो आगोले जलेर मरे। तपाईँ के हो त्यो बुढा मूर्ख हो? के भन्नुहुन्छ? त्यो बुढा मूर्ख हो? होइन, त्यो बुढाले आफ्नो धर्म निभाएको छ। That is called love. हे पति हो, आफ्नो पत्नीलाई आफ्नो शरीर चाहिँ के गर? प्रेम गर। आमेन।
Amen.
उसले बाइबलको वचनलाई पुरा गर्यो, किन बुढीलाई छोडेन उसले। आमेन।
Amen.
प्रेममा बलिदान हुन्छ। आमेन। प्रेममा मूल्य कति भयो हुँदैन, प्रेममा कति पैसा हुन्छ। प्रेम गर्नेले भन्छ नि शरीर दिन तयार हुन्छ। प्रेम गर्नेले पैसाको मूल्य हेर्दैन। आजकल त के छ, हामी चर्चमा पनि सबसे बडा हर कुरोमा हामी पैसा हेर्छौँ। हामी यदि प्रेम छ भने त्यो प्रेमको तपाईँ तुलना पैसा प्रेमसँग तपाईँ तुलना गर्न सक्नुहुन्न। आमेन,
Amen.
Hallelujah.
Praise the Lord.
मण्डलीमा प्रेम हुनुपर्छ। आमेन।
Amen.
यी दिनहरूमा मण्डलीमा प्रेम सेलाउँदै जाँदैछ, अनि ईर्ष्या, डाह, जलन, झगडा। मण्डलीमा प्रेम हुनुपर्छ। के हुनुपर्छ अरे? मण्डलीको चौथो चिन्ह चाहिँ के अरे? मण्डली कस्तो मण्डली? एक अर्कालाई प्रेम गर्ने मण्डली। आमेन। बरनाबास कस्तो मण्डली अरे? एक अर्कालाई प्रेम गर्ने मण्डली। Hallelujah, Amen, Praise the Lord.
Praise the Lord. Amen. Hallelujah.
त्यसले मलाई माया गर्यो भने माया गर्नु होइन, पहिला तपाईँले माया गर्नु। आमेन, प्रेज the Lord.
Hallelujah.
नयाँ आज्ञा पाँचौँ, यदि यसलाई भन्छ ग्रोइङ इन नम्बर चर्च, सङ्ख्यामा बढ्ने मण्डली। कतिमा अरे? 12 वर्ष भयो, कति विश्वासी अरे?
12.
12 विश्वासी। हजुर, 12 वर्ष भयो, 12 विश्वासी। नयाँ विश्वासी छैन, त्यही पुरानो विश्वासी आयो, गाना गायो, पुरानो विश्वासी। राम्रो नि विश्वास, पुरानो विश्वास चाहिन्छ हामीलाई, तर बाइबलले त्यसो भन्दैन। बाइबलले डिमान्ड गर्छ, बाइबलले माग गर्छ, मण्डली के हुनुपर्छ? मण्डलीको सङ्ख्या बढ्नुपर्छ। हालेलुया।
Praise the Lord.
मेरोमा धेरै उयोहरू छ। प्रेरित 2:47, Acts chapter 2:47, and the Lord was adding their numbers day by day who were being saved.
अनि प्रभुले मण्डलीमा उद्धार पाउनेहरूलाई के गर्नुभयो? दिन प्रतिदिन के गर्दै जानुभयो अरे? Day by day. कस्तो अरे? दिन प्रतिदिन, डे बाई डे, दिन प्रतिदिन, डे बाई डे, दिन प्रतिदिन मण्डलीको सङ्ख्या बढाउँदै लानुभयो। आमेन, Hallelujah.
Amen. Praise the Lord.
मण्डलीको सङ्ख्या दिन प्रतिदिन बढ्दै जानुपर्छ। त्यो स्वस्थ मण्डलीको चिन्ह हो। यदि मण्डली बढेन भने there is some problem in the leadership. लिडरसिपको problem हो यो। सुसमाचार नसुनाउनेको गल्ती हो यो, मण्डलीको गल्ती हो। किन त्यो मण्डलीले सुसमाचार सुनाउँदैन? यसै कारण नयाँ आत्मा आउँदैन। यदि स्वस्थ मण्डली हो भने दिन प्रतिदिन, दिन प्रतिदिन के आउनुपर्छ?
उता चाहिँ भयो।
नयाँ आत्माहरू आउनुपर्छ। त्यसले यसो हल्लाउनु हुँदैन सुशील, यसो हल्लाउनु हुँदैन, तल तल राख्नु किन? यस्तो यस्तो गर्नु हुँदैन, सिधा राख्नुपर्छ। किन तल जाँदा फेरि भाग भुइँ मात्रै देखिन्छ। बुझ्नुहुँदैछ? कसको मण्डली बढेन, कसको गल्ती? प्रभुको गल्ती। कसको गल्ती? लिडर्सको गल्ती। पहिलो गल्ती लिडर्सको। किन लिडर्सले लिडरसिप सिकाउँदैन? लिडर्सले सिकाउनु पर्छ। लिडर्सले डिसाइपल सिकाउनु, शिष्यपन के हो, चेलापन के हो, त्यो सिकाउनु पर्छ। मण्डली कस्तो हुनुपर्छ लिडर्सको काम हो त्यो। मण्डलीलाई म बेसी उयो पनि दिँदैन, किनभने मण्डली बिचरा भेडा हो, भेडा। मण्डली के भन्नु? मण्डलीलाई जस्तो भेडालाई जस्तो सिकायो भेडा त्यसो म्या म्या मात्रै गर्नु आउँछ भेडालाई। एउटा भेडा खट्टामा गयो, सबै भेडा खट्टामा, दिमाग पनि हुँदैन भेडा। नसिकाएको गल्ती हो। लिडर्सहरूले मण्डलीलाई सिकाउनुपर्छ। आमेन, आमेन। लिडर्सले मण्डलीलाई दिनु सिकाउनुपर्छ। आमेन। धेरै लिडर्सहरू सिकाउनु डराउँछ बिचार। मैले सिकाएमा पास्टरले त पैसै कुरा मात्रै गर्छ भन्छ, मेरो मण्डलीमा त हात काके बोल्ने हो। आमेन। म अगुवा बाटो अगुवा होइन, म पहिला पालन गर्छु, मेरो मण्डलीले पालन गर्नुपर्छ। दिनुमा म अगाडि हुन्छ भने मेरो मण्डलीले दिनुमा अगाडि हुनुपर्छ। आमेन। दिने कुरोमा हामी चाहिँ विश्वासीहरू अलिकति मुख खुम्चाउँछौँ। यो मण्डलीमा चाहिँ थाहा छैन मलाई। आमेन। मण्डली के हुनुपर्छ? सङ्ख्यामा बढ्ने मण्डली। हिसाब राख्नुहोस्। नयाँ यो के भनौँ, नयाँ विश्वासीहरू कोही आउँदाखेरि उनीहरूलाई कसरी तपाईँले ट्रिट गर्नुहुन्छ? कोही नयाँ मान्छे आउँदाखेरि के गर्नुहुन्छ तपाईँ? पुरानो पुरानोहरू मात्रै बात गरिबस्नु। एउटा मान्छे कोही पनि मन्दिर गएन भने, याद गर्नुहोस् है, मन्दिर गएन भने पण्डितले कहिले पनि सोध्दैन त्यो व्यक्तिलाई किन म मन्दिर आएनौ भनेर सोध्छ? सोध्छ? सोध्दैन। त्यो मान्छे जीवनभरि नै मन्दिरै नजाओस् न, कोही लेना देना नै छैन। तर मण्डली चर्च त्यस्तो होइन। एक दिन आएन भने पनि उसलाई सोध्नुपर्छ। नयाँ व्यक्ति कोही आउँदैछ भने ऊ आज आयो, अर्को हप्ता आएर तुरन्त तपाईँले के गर्नुपर्छ? के गर्नुपर्छ? सोध्नुपर्छ, फोन गर्नुपर्छ, भिजिट गर्नुपर्छ, सिकाउनुपर्छ। अनि उनीहरूले बुझ्छ, वाह, म त मन्दिर गएर म त कसैले पनि सोधेन त, पण्डितले पनि मलाई सोधेन त, तर यहाँ त एकजना होइन, पास्टरले मात्र होइन, हरेक विश्वासी मलाई सोध्दैछ। अनि उनीहरूले पनि आफैलाई सुरक्षित महसुस गर्छ, वाह, यहाँ त हाम्रो आत्माको के गर्दो रहेछ? ध्यान गर्दो रहेछ, हामीलाई सोध्दो रहेछ। हामी
Praise Lord.
मण्डली बढ्छ। मण्डली बढ्नु हो भने सुसमाचार काम हुनुपर्छ। अनि सुसमाचार सुनाउने काम चाहिँ केवल पास्टर मात्रै होइन। धेरै मण्डलीको एउटै उयो छ कि पास्टरले गएर सुसमाचार सुनाउनुपर्छ, होइन। मेरो सुसमाचार सुनाउने मेरो लेभल गयो, बुझ्नुहुँदैछ? अब झोला बोकेर सुसमाचार बाटो बाटो जाने मेरो टाइम छैन। मेरोमा त्यो समय, म सुसमाचार सुन्नु अहिले पनि रेडी छु। अहिले पनि सुसमाचार सुन्नु I feel so proud. मैले मौका पाएँ भने, तर अहिले त्यो मेरो लेभल होइन। कल भन्ने बुलाहट भन्ने कुरो चाहिँ दिन प्रतिदिन के हुँदै जान्छ? चेन्ज हुँदै जान्छ।
आमेन। मण्डलीले सुसमाचारको सुनाउने काम गर्नुपर्छ। आमेन। पास्टरको मात्रै सुसमाचार सुनाउने काम होइन, हरेक विश्वासीले सुसमाचार सुनाउनुहोस्। म भन्छु तपाईँको मण्डली बढेर जान्छ। आमेन। 2011मा यहाँ हाम्रो मण्डली 35-40 जना मात्रै थियो, सानो रुममा गर्थ्यो। अहिले 350, one of the fastest growing चर्चेसमा आउँछ। नेपाली चर्चेसहरूमध्ये छिटोभन्दा छिटो वृद्धि हुने चर्च हाम्रो चर्च हो। 5 वर्षभित्र 40देखि 350 जना पुग्यो। कसरी भयो थियो? म्याजिक होइन, हात बाँधेर बसेर हुँदैन, मण्डलीको सङ्ख्या बढ्नुपर्छ। हामी दिन प्रतिदिन के कसरी अरे मण्डली बढ्नु भने के गर्नु पर्यो? मण्डली बढ्यो भने कसलाई फाइदा? मण्डलीलाई फाइदा नि। हामी यदि मण्डलीमा तपाईँको ठुलो ठुलो धनी धनी मान्छेहरू, मिनिस्टरहरू पनि तपाईँको उयो बन्यो भने के झन् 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 तपाईँलाई राम्रो। मण्डलीलाई आशिष हो, पास्टरलाई आशिष हो। आमेन। मेरो मण्डलीमा मैले भन्ने गर्थेँ, मेरो मण्डलीमा साइकल चलाइ नहिँड्नु। अब म यहाँ गाडी देख्न चाहन्छु, पुरा चर्चमा आउँदाखेरि सबजना केमा आउनु? टु विलरमा आउनु। अनि म चाहन्छु मेरो मण्डलीमा यहाँ आउँदाखेरि उहाँसम्म के भएको छ अरे, नागा चर्चमा मात्रै यत्रो यत्रो कार लिएर आउने मात्रै, नेपाली चर्चमा पनि कार लिएर आओस् न त हौ। आमेन। मैले भन्थेँ, अहिले प्रभुले दिन प्रतिदिन साइकल चलाउनेहरूलाई पनि प्रभुले टु विलर त दिँदैछ। आमेन। नसक्नेहरूले पनि अहिले उनीहरूलाई ओ वाउ, त्यही हैदराबादमा मैले साइकल चलाएको थिएँ। कति इन्चको अरे? 22 इन्च कति हो यसो छाराको सिट भएको, यसरी पुड्केर मान्छे यसो यसो चलाउँदाखेरि पिला पाछेर चौपट। त्यही ठाउँमा मैले कहिले सोचेको थिइनँ। आमेन, आमेन।
Amen.
त्यही ठाउँमा मेरोमा 4वटा बक्सर छ, मेरोमा एउटा स्कुटर छ, एउटा बाइक छ, एउटा एक्टिभा छ, एउटा मारुति बेचे, अहिले मेरोमा एसटिम छ। आमेन, हालेलुया।
Amen. Praise the Lord.
मेरो मण्डली मजबुत भएको म चाहन्छु। आमेन।
Amen.
तपाईँको मण्डली मजबुत भएको होस्, तपाईँको मण्डलीले आशिष पाएको होस्। आमेन।
Amen.
यसै कारणले नसोचिबस्नु, साइकल नै ठिकै छ, आफैलाई अपग्रेड पनि गर्नु। आमेन। मैले कहिले सोचेको थिइनँ त्यो ठाउँमा हामी टाढो टाढो जाँदा बसमा जान्थ्यौँ हामी। आमेन।
Amen.
ट्रेनमा मात्रै हिँडिबस्थेँ म, ट्रेनमा मात्रै हिँडिबस्थेँ। केमा हिँडिबस्थेँ अरे? 2-3 दिन, 3-3 दिन ट्रेनमा हिँडिबस्थेँ म। कहिले दिमागमा पनि आएन, त्यसलाई सिरियसली पनि सोच्दा चल्दैछ चल्दैछ। एक दिन दुबईबाट एउटा केटी मलाई भन्यो, अंकल एयरपोर्ट में आना बच्चों के लिए मैं चॉकलेट देखती हूँ। अच्छा, कहाँको चक्लेट? दुबईका चक्लेट। कहाँको चक्लेट? दुबई। वाह, दुबईको चक्लेट कस्तो हुन्छ होला। अनि म गएँ एयरपोर्टमा बाहिर, कहिले दुबईको चक्लेट आउँछ अनि के अरे, अनि दुबईको चक्लेट लान्छु, नानीहरूलाई दुबईको चक्लेट खिलाउँछु भन्दै पर्खिराखेको थिएँ म। अनि झट्ट मलाई यस्तो अगुवाई भयो। अनि मैले प्रभुसँग प्रार्थना, प्रभु कति दिन बाहिर आएर एयरपोर्टको अगाडि उभिनु दुबईको चक्लेटको लागि, प्रभु कहिले कहिले त मलाई पनि उडाउनु हौ, कहिले कहिले त मलाई पनि उडाउनु हौ, म पनि उड्न चाहन्छु भने। आमेन। 10 दिनको बादमा अस्ट्रेलियाबाट मलाई फोन आयो, हेलो हामी दिल्लीमा आउँदैछौँ, दिल्लीबाट हामी फेरि दार्जिलिङ जाने, तपाईँले मेरो ट्रान्सलेट गर्नुपर्छ। आमेन। अनि तिम्रो फ्लाइट दिल्लीसम्मको फ्लाइट हामी पठाउँदैछौँ, टिकट पठाउँदैछौँ, त्यहाँबाट फेरि हामीसँगै टिकट बुक गरेर फेरि हामी कहाँ जाने, बागडोग्रासम्म हामी कहाँ जाने, फ्लाइटमा जाने। प्रार्थना मात्रै गरेको 10 दिनमा मेरो फ्लाइटको टिकट आयो। हालेलुया।
Praise the Lord.
त्यहाँबाट त कुदेको कुदेको ट्रेनमा होइन, आजकल त फ्लाइटमा मात्रै। आमेन। यही ट्रिपमा म पाँचवटा फ्लाइट चेन्ज गर्दैछु। कतिवटा अरे? सालमा त कतिपल्ट जहाज उड्छु सध्य छैन। आमेन। घमण्ड गरेको होइन, घमण्ड गरेको होइन, इच्छा राख्नुपर्छ। आमेन। आफैलाई अपग्रेड गर्नुपर्छ। ए यति नै ठिकै छ। उहिले जस्तो के अरे, को जस्तो एलियाको समयमा एलियाको समय विधुवी र विधुवीको छोराले के भन्दै थियो? हजुर, परमेश्वरले भन्नु जा, तँलाई खिलाउनको निम्ति मैले एउटा विधवालाई के गरेको छु, नियुक्त गरेको छु। एलियाले सोच्यो होला सायद धनी विधवा पो हो कि, म जाने बित्तिकै मजाको डन्लपमा सुत्नु दिन्छ होला, फ्रिजबाट पानी निकाल्छ होला, दामी खाना बनाउँछ होला। त्यहाँ गएर हेरेको त यति आँटा रहेछ, अलिकति आँटा छ, अलिकति तेल। कति अरे? अलिकति आँटा छ, अलिकति तेल। गाना गाउँदै विधवाले रोटी बनाउँदो रहेछ, अलिकति रोटी आँटा छ, अलिकति तेल। अनि त्यो खाएर के हुन्छ अरे? भोलि हामी मर्छौँ, किनभने खानै छैन। हाम्रो धेरैपल्ट सोच सीमित हुन्छ। आमेन। धेरैपल्ट हाम्रो प्रेजेन्ट हामी स्थितिलाई हेर्छौँ हामी। एलियाले भन्यो, होइन होइन होइन, पहिला मलाई एउटा रोटी बनाएर खिला न, पहिला मलाई रोटी बनाएर खिला त। होइन होइन, हाम्रोमा छैन, अलिकति रोटी छ, अलिकति आँटा छ, अलिकति तेल। जबरजस्ती गर्दा गर्दा एउटा रोटी ल्याएर दियो होला। एलियाले खाएपछि भन्यो, ल अब तेरो जति पनि भाँडा छ त्यसको ढक्ने उघार। आमेन। जब तेरो कुपी छ, जति भोल्युम छ सबै खोल। आमेन। परमेश्वरले के गरिदियो? पिठो अनि परमेश्वरले तेल के गरिदियो? भरिदियो। आमेन। जबसम्म त्यो अकाल सकेन, अनिकाल सकेन, त्यो विधवाको आँटा, त्यो विधवाको तेल सकेन भन्छ। आमेन। हाम्रो परमेश्वर आशिषको परमेश्वर हो। तपाईँको दिमागमा चाहिँ सीम भन्छ, लिमिटेड, यो माइन्ड is limited. तपाईँको जस्तो के भनौँ, ब्रेन कम्ती छ नि, त्यस्तै हामी टाढोको सोच्नु सक्दैनौँ, हामी नजदिकको सोच्नु सक्छौँ खालि। तर परमेश्वर त्यस्तो सोच्दैन। आमेन। तपाईँको मण्डली दिन प्रतिदिन बढ्दै जानुपर्छ, दिन प्रतिदिन तपाईँको सङ्ख्या बढ्दै जानुपर्छ। बढेको छैन भने that problem, there is problem. अनि सबै मण्डलीको विश्वासीले यसमा जाग्नुपर्छ। आमेन। Praise the Lord.
हालेलुया।
प्रेरित 5:14 भन्दछ, and all the more believers in the Lord multiplied, of men and women were constantly added to their numbers. 5:14 कसो पढिदिने? कसो हुन्छ? प्रेरित 5:14।
हो, विश्वास गर्नेहरू झन् बढ्ता गरी
विश्वास गर्नेहरू अझ धन बढ्ता गरी के भयो अरे?
प्रभुमा थपिन लागे।
प्रभुमा त्यहाँ नेपालीमा थपिन लागेको छ, इङ्ग्लिसमा थपिन लागेको छैन, एडेड भनेर लेखेको छैन, मल्टिप्लाइड अरे। आमेन।
लोग्ने मानिस र स्वास्नी मानिसहरू दुवैको भिड।
दुवैको भिड हुन थाल्यो। आमेन। मण्डलीमा पहिलो सदीमा के भयो अरे? मल्टिप्लाई। आज 10 छ भने भोलि 100, भोलि 100 छ भने पर्सि 1000। आमा, पेन्टिकस्टको दिन पहिलो दिन बप्तिस्मा लिने कतिजना? कतिजना बप्तिस्मा लिने पेन्टिकस्टको दिनमा? 3000 souls were added into the church. पहिलो दिन नै मण्डलीमा पहिलो बप्तिस्मा 3000ले बप्तिस्मा। कस्तो बप्तिस्मा हो? 3000ले पहिलो बप्तिस्मा लिए प्रिय। आमेन। आज तपाईँको मण्डली बढ्दैछ? पास्टरलाई मात्रै होइन भन्दिनँ, विश्वासी हो। तपाईँको मण्डली बढ्दैछ? हजुर, कहिले कहिले? हजुर, कहिले कहिले? कहिले कहिले? बाइबलले माग गर्छ तपाईँको मण्डली दिन प्रतिदिन बढ्दै जानुपर्छ। आमेन। मल्टिप्लाई भनेको छ, गुणा हुनुपर्छ। Praise the Lord. प्रेरित 4:4 के भन्छ? 5000 मानिसहरू मात्रै थप्यो भन्दैछ। आमेन। कति अरे? 5000 त खालि मानिसहरूको सङ्ख्या मात्रै, 3000 फेरि 5000को सङ्ख्या। सो बढ्दै गयो, त्यहाँ मल्टिप्लाई हुँदै गयो, बढ्दै गयो, बढ्दै गयो, मण्डली बढ्दै गयो। आमेन। मण्डली बढ्दै गयो। त्यो खालि म खालि रेफरेन्स मात्रै दिन्छु। प्रेरित 6:1 मा, 6:7 मा, 9:31 मा, 11:21 मा, 11:24 मा, 16:5 मा मण्डली बढिरहेको थियो, मण्डली बढिरहेको थियो। आमेन। हालेलुया।
अहिले इन्डियाको सबभन्दा ठुलो चर्च, ठुलो चर्च भनेको चाहिँ जोन बोटो के अरे कुन ठाउँ?
Zunheboto.
जुनोबोटो। जुनोबोटो त्यो ठुलो चर्च होइन नि, बिल्डिङ मात्रै ठुलो। हेलो, बिल्डिङ मात्रै ठुलो भनेको होइन मैले, सङ्ख्या ठुलो। आमेन। सबभन्दा ठुलो विशाल चर्च अहिले हैदराबादमा छ। आमेन। एउटै चर्चमा 20,000 मान्छे, कति अरे? 20,000। अर्को चर्चमा 10,000। पहिला मद्रासमा डिमोन चर्च, पास्टर डिमोनको चर्चमा थियो, अहिले त्यसलाई पनि क्रस गरिदियो। आमेन। हुँदो रहेछ त। आमेन। हिजो त्यो के जोन बोटो के अरे? हिजो जोन बोटोको त्यो चर्चमा मैले हेरेको, आमामा यति बिना मान्छेहरू पुरा वर्सिपमा उफ्रिँदै थियो। हिजो आयो नि जुन डक्टर, उसको चर्च यति बिना मान्छे चौथो फ्लोरसम्म रहेको मान्छे छक्कै परेँ म। मान्छेहरू यति वर्सिप गरेर डान्स गर्दै थियो, खुसी लाग्यो मलाई। तर बिल्डिङ ठुलो होइन, अनि मान्छे बेसी भन्दा बिल्डिङ ठुलो भइहाल्छ नि। मान्छे अटाएर त घर तोड्नै पर्छ नि। यीशुले प्रचार गर्दै थियो, त्यो कुजे मान्छेले ल्याउँदाखेरि जग्गा नआउँदाखेरि छत पनि त तोड्नु पऱ्यो नि त, हुन्छ त्यो, तर मान्छे बढ्नु पऱ्यो नि। अहिले हामी के गर्दैछौँ, पुगिहाल्छ नि, यति भए त भइगयो नि। होइन, मैले हिजो तपाईँलाई सिकाउँदै थिएँ, आउँदो पुस्ताको निम्ति अहिलेदेखि तपाईँ ब्लु प्रिन्ट रेडी राख्नु, अहिलेदेखि प्लान गर्दै गर्नु। आमेन। यसै कारण त्यो प्लानलाई सङ्कुचित नगर्नु, do not limit the plan. तपाईँको इच्छामा होइन, प्रभुको इच्छामा हिँड्ने कोसिस गर्नुहोस्। आमेन।
Praise Lord.
छठौँ स्वस्थ मण्डलीको चिन्ह, आइतबारदेखि शनिबारसम्म मण्डली कन्सन्ट्रेट हुनुपर्छ अथवा व्यस्त हुनुपर्छ। मण्डली आइतबारदेखि कहिलेसम्म अरे?
शनिबार।
शनिबारसम्म। Sunday to Saturday concentrating church. आइतबारदेखि शनिबारसम्म त्यो मण्डली लागि पर्नुपर्छ, लगातार व्यस्त हुनुपर्छ। चर्च चाहिँ सन्डे मात्रै खोलिने होइन, चर्च चाहिँ खालि सन्डेको दिन मात्रै कार्यक्रम हुने होइन। आमेन। मैले हेरेको थिएँ तपाईँको यहाँ प्लान, मलाई राम्रो लाग्यो। मैले आउनु बित्तिकै त्यहाँ हेरेँ, सोमबार के के हुन्छ, मङ्गलबार के के हुन्छ, सबै तपाईँले लेखेर राख्नुपर्छ। आमेन, आमेन। अनि त्यसमा सबैजना पढ्ने, नानीहरू पढ्ने मौका पाउँछ, आमाहरू पनि पढ्ने मौका पाउँछ, जवानहरू पढ्ने मौका पाउँछ, त्यहाँबाट लिडर्सहरू पढ्ने मौका पाउँछ। आमेन। बाउहरू पढ्ने मौका पाउँछ। बाउहरूको मिटिङ त हुँदैन होला, हजुर, बाउहरूको टाइम हुँदैन। फास्टिङ प्रेयरमा पनि आमाहरू नै, जुनै कुरोमा पनि आमाहरू नै बिचरा अगाडि हुन्छ। यो चर्चमा हिजो भन्दै थियो मलाई, अनि हामी बाउहरू अगाडि छौँ भन्दै थियो। आमेन, आमेन। आइतबारदेखि शनिबारसम्म मण्डली के हुनुपर्छ? के हुनुपर्छ? व्यस्त हुनुपर्छ। Hallelujah, praise the Lord. त्यसमा शिक्षा हुनुपर्छ। प्रेरित 2:42 पढिदिनु पर्छ। And they continued steadfastly in apostles' doctrine and fellowship, and in breaking of bread and in prayer. 2:42।
औ तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति सहितको भोज र प्रार्थनामा लागिरहे।
चारवटा कुरो मण्डली, यो चारवटा कुरोमा विशेष ध्यान दिनुहोस्। केमा अरे?
शिक्षा, सङ्गति।
शिक्षा कसबाट? यसो इङ्ग्लिसमा चाहिँ लेखेको छ एपोस्टल डक्ट्रिन, प्रेरितहरूको शिक्षा, प्रभुको दासहरूको शिक्षा। आमेन। तपाईँले प्रभुको दासबाट शिक्षा पाउनुपर्छ। आमेन। मेरो मण्डलीले मबाट शिक्षा पाउँछ, म सिक्छु। राति वचन तयार गर्नु राति 2 बजी उठ्छु म। कहिले मलाई प्रभुले 4 बजी उठ्छ, कहिले मलाई प्रभुले ल यो उठ वचन तयार गर भन्नुहुन्छ, म उठेर बस्छु अनि म वचन तयार गर्छु। आमेन।
पास्टरबाट तपाईँले शिक्षा पाउनुपर्छ। आमेन। पास्टरले स्टडी गर्नुपर्छ, पास्टरले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। आजकल धेरै पास्टरहरू अध्ययन गर्न चाहँदैनन्। भइगयो, परमेश्वरको अभिषेक भइगयो नि, अभिषेकले चलाउँछ, बेसी दिन चलाउँदैन त्यो। बिना लाइसेन्सको गोली चलाउन सकिँदैन। यदि परमेश्वर कहिले पनि परमेश्वरको वचनलाई बाइपास गर्नुहुन्न। परमेश्वरको वचनलाई सबभन्दा बेसी प्रभुले त्यसलाई स्थान दिनुभएको छ। You cannot bypass the word of God. प्रेरितहरूबाट तपाईँले शिक्षा पाउनुपर्छ। त्यहाँबाट के भन्दैछ? सङ्गति। आमेन। रोटी भाँच्दैमा, प्रभुभोजमा, त्यति बेला प्रार्थनामा, यो चारवटा कुरा: शिक्षा, प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी तोड्नु अथवा त्यसलाई प्रभुभोज, अनि प्रार्थनामा। तिनीहरू लौरिन रह्यो भनेको छ। They continue steadfastly, लगातार दिनु। आज मण्डली त्यस्तो हुनुपर्छ। सन्डे मात्रै चर्च आउँछु भन्ने तपाईँको फ्युचर खतम छ। सन्डे मात्रै आयो, आधा घन्टाको वचन सुन्यो भने तपाईँको जीवन के हुन्छ? के हुँदैन। पैसा मात्रै सबै कुरो होइन। तपाईँले वचनलाई, सङ्गतिलाई ध्यान दिनुपर्छ। म समय पाउँदिनँ नभन्नुहोस्, समय निकाल्नुपर्छ। आमेन। बाबुहरू, तपाईँले समय निकाल्नुपर्छ। बिजनेसम्यानहरू, तपाईँले समय निकाल्नुपर्छ। पढ्नेहरू, आमाहरू, व्यस्त हुनेहरू, सबैजनाले प्रभुको वचनको लागि, सङ्गतिको लागि के निकाल्नुपर्छ? समय निकाल्नुपर्छ। अनि मण्डली आइतबारदेखि शनिबारसम्म व्यस्त हुनुपर्छ। भने सातौँ दिनमा सातै दिन के हुने? व्यस्त रहने। Hallelujah, praise the Lord.
Hallelujah.
Hebrew 10:25 के भन्छ? Not forsaking the assembling of ourselves as the manner of some is, but exhorting one another, and so much the more as ye see the day approaching. कसै कसैको बानी भए चाहिँ एक अर्कामा भेला हुन नछोड भन्छ। कसै कसैको बानी भए चाहिँ तिमीहरू आपसमा भेला हुन, पढ्नुहोस् त कसो,
कसै कसैको बानी भए झैँ
कसै कसैको बानी भए चाहिँ
हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ।
हामी एक ठाउँमा भेला हुन नछोडौँ। आमेन। कसको बानी अरे? कसै कसैको, यो सबैको हुँदैन, सबैको बानी हुनुपर्छ। कसै कसै कसैको मात्रै बानी भइरहेको छ। ह्याबिट चाहिँ, ह्याबिट भने बानी भनेको ह्याबिट, कसै कसैको मात्रै यो बानी छ, राम्रो बानी हो। मण्डलीमा सबैको यो बानी हुनुपर्छ। बिचरा कतिजना यति भोकाएका थिए, उनीहरू मात्रै हर सङ्गति पुगिराखेको हुन्छ। आउनेहरू आइरहेका छन्, नआउनेहरू हराइरहेका छन्, त्यसो हुनु हुँदैन। सबैको बानी हुनु, सङ्गति गर्ने बानी। आमेन। भेला हुन नछोडौँ भन्छ। आमेन। फेलोसिप, सङ्गति तपाईँले बेसीभन्दा बेसी कोसिस गर्नुहोस्। आमेन। म नेभीमा हुँदाखेरि मेरो गुरु पास्टर क्रिस्टोफर लेप्चा, उहाँले वचन सिकाउँदाखेरि म घरमा थाकेर नयाँ नयाँ भर्खरको जवान, बिहा भर्खर भर्खर गरेको छु, मेरो अब सिपमा सबमेरिनमा काम गर्थेँ, पनडुब्बीमा पानीभित्र जान्छ नि, म हावामा उडेको छु, म जहाजमा पनि उडेको छु, म 280 मिटर तल पानीमा पनि गएको छु। म न्युक्लियर सबमेरिनमा 3 साल काम गरेको मान्छे हुँ। पनडुब्बीमा एउटै पहिलो पनडुब्बी आइएनएस चक्र भन्ने, त्यसमा मैले पहिलो नेपाली हो, संसारको पहिलो नेपाली हो जो आइएनएस चक्रमा मैले 3 वर्ष काम गरेको छु। हात डिजलले, तेलै तेल, लुब ओइलले, ग्रिसले भरेको हुन्थ्यो, जिउ बनाउँथ्यो लुगा, त्यत्तिकै आउँथेँ म घरमा आएर नुहाउने पनि समय पाउँदैन थिएँ म, हात धुने समय पाउँदैन थिएँ, ठक्क बाइबल लिएर म बस्थेँ। आमेन। त्यो पनि चेयरमा होइन, कहाँ चेयरमा बस्नेहरू नरिसाउनु, भुइँमा